मैले जानकारी पाएअनुसार वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा सम्पन्न हुने गरेको छ। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यस जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरू प्रशंसाका पात्र हुनुहुन्छ। यद्यपि सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक छ। जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता हो। बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय हुन सक्दैन। तथापि महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पल्टाउँदा 2081-82मा मात्र रु 88 अर्ब 9 करोड बेरुजु देखिएको छ भने हालसम्मको अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड पुगेको देखिन्छ। वर्षेनी उही प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय हो। औँल्याइएका बेरुजुको समयमै फर्स्यौट, आवश्यक सम्परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकारी तथा सम्बन्धित पदाधिकारीहरूको साझा जिम्मेवारी हो। आफ्नो जिम्मेवारीप्रति उत्तरदायी र जवाफदेही हुने संस्कृतिको विकास आजको अपरिहार्य आवश्यकता हो। विश्वभर सार्वजनिक लेखा परीक्षणमा आधुनिक सूचना प्रविधि, डेटा विश्लेषण तथा कृत्रिम बुद्धिमत्ताको उपयोग तीव्र रूपमा बढिरहेको छ। नेपालको लेखा परीक्षण व्यवस्थापन प्रणालीलाई थप परिष्कृत गर्दै कम्प्युटर सहायता प्राप्त लेखा परीक्षण उपकरणहरूको प्रभावकारी प्रयोग, जनशक्ति विकास तथा संस्थागत क्षमता अभिवृद्धिमा कार्यालयले विशेष ध्यान दिनेछ भन्ने अपेक्षा गरेको छु।